होला होइन? धेरै धेरै धन्यवाद। अब कसलाई सुन्दैछौँ? अल्छी लागिसकेको छ तपाईँहरूलाई। अलि जागरीको हिसाबले कसलाई सुन्ने भन्नुहोस् त, भन्नुहोस् त कसलाई सुन्ने? सुनिएन हजुर। त्यो पनि बाँकी छ। हामीले बोनसमा जजहरूलाई पनि त सुन्नुपर्छ, त्यो बाँकी छ। त्योभन्दा अगाडि कसलाई सुन्ने भन्नुहोस् त?
विपिन सरले गाउनु पर्यो गीत।
मजाको सीमा नै पारी। धेरै धेरै धन्यवाद। अब यति बेला लिल च्याम्प सिजन 1 को विनर कृपा पौडेल।
सबै भइसक्यो
हेलो।
हेलो।
सबैजनालाई नमस्ते। नाम त बोलाइसक्नुभयो, त्यही पनि कृपा पौडेल। त्यहाँ बसुन्जेलसम्म चाहिँ मलाई डर लागेको छैन जस्तो भएको थियो नि, फेरि क्यामेरा देखेँ सातो गइरहेछ। बानी पनि हट्यो, बट के भन्नु, एकदम धेरै एक्साइटेड छु म। सिजन 2 आउँदैछ। अब हामीले यत्रो 2 वर्षमा ओझेलमा परेको पनि कभर हुन्छ होला हाम्रो पनि सिजन 2ले सायद। त्यही पनि अब मैले अडिसनमा जे गाएको थिएँ फेरि त्यही गाउन आँट्दैछु। त्यस्तो गाउन त डर लागेको छैन, तर पनि छोरीको जन्म हारेको कर्म कहाँको जन्म हो कहाँ जाँदैछ चेली आँसु समेली माइतीलाई छोडी यहाँ। छोरीको जन्म हो। Thank you. र फेरि पनि सारेगामापा लिल च्याम्प सिजन 2 को सम्पूर्ण टिमलाई एकदम धेरै बेस्ट विसेस भन्न चाहन्छु। अनि अहिले फेरि अहिलेको नयाँ मुहार सुबानी म्याम, स्वप्न सर, दादा, अनि मैले चाहिँ अब सारेगामामा पनि गएको थिएँ, हाम्रो आदरणीय लिजेन्ड कुन्ती मोक्तान म्यामको धरती यो गगन भन्ने एकदम धेरै, त्यो चाहिँ मैले युट्युबमा भेटेको थिइनँ, तर पनि कता कताबाट खोजेर जे होस् मैले त्यो गाउने एउटा ठुलो आर्ट गरे जस्तो आफूलाई पनि फिल हुन्छ। त्यो गीत गाएको थिएँ, त्यो गीत गाएर चार्ट बस्टर अनि ब्लकबस्टर पनि पाएको थिएँ। त्यो चाहिँ मेरो लाइफको जित्नु त एउटा अचिभमेन्ट हो, तर त्योभन्दा सुरुमा चाहिँ मैले त्यो गीत एटेम्प्ट गरेर ब्लकबस्टर पाउनु, त्यसलाई म त्यो सम्झिन्छु। सो म्याम चाहिँ मेरो साँच्चै भन्नुपर्दा आइडल नै हो। साथै सरलाई पनि एकदम धेरै नमन गर्न चाहन्छु। साथै अब मेरो आगामी साङ्गीतिक यात्रामा चाहिँ हजुरहरूको आशीर्वादले चाहिँ अगाडि बढ्न पाउँछु भन्ने एकदम आशा बगेको छ। Thank you.
सुनाम।
त्यतिखेर चाहिँ मलाई शम्भु सर अनि लगायत सम्पूर्ण वाद्यवादनका टिमहरूले एकदम साथ दिनुभएको थियो। तर पनि यत्तिकै यो चाहिँ क्लासिकल सेमी क्लासिकल त्यसमा छ। सो म्यामकै अगाडि गाउन पाउँदा एकदम धेरै लकी फिल गर्छु। ल
धेरै नै भयो कि कुराकानी।
धरती यो गगन शीतल शीतल छ पवन, धरती यो गगन छ पवन छन् किरण सुनका बासन्ती छ उपवन छन् किरण सुनका बासन्ती छ उपवन नाचिरौँ झुमिरौँ मयूरकोली छमछम ताहा तारे गिना ताकिर्तक थाकिर्तक ताकिर्तक थाकिर्तक थै गिर्तक ता थै थै गिर्तक ता थै थै गिर्तक थै गिर्तक थै गिर्तक थै गिर्तक ता थै थै गिर्तक ता थै थै गिर्तक थै गिर्तक थै गिर्तक थै ताहा तारे गिना था किर्तक ता दिन ताहा तारे गिना था तिर्तक ता दिन जम किर्तक जम किर्तक जम जम किर्तक जम किर्तक जम जम किर्तक जम किर्तक जम धरती यो गगन शीतल शीतल छ पवन। धन्यवाद। एउटा कुरा जोड्न चाहे, अस्ति पनि हाम्रो म्यामसँग त भेट भएकै थियो, तर म एकदम धेरै सानो लगभग 6-7 वर्षको हुँदाखेरि एउटा यस्तै कम्पिटिसनमा भाग लिँदाखेरि चाहिँ म्याम जज हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ मैले चाहिँ हार्मोनियममा बजाएर सानोमा त्यो गाएको थिएँ, टाइमिङ पनि अलिकति बिगारेको थिएँ, तर पनि म्यामले चाहिँ यति धेरै एप्रिसिएट गर्नुभयो। त्यतिखेर त्यो कम्पिटिसनमा चाहिँ म सेकेन्ड भएको थिएँ म्यामको जजमेन्टमा। पछि पनि हामीले गफ गरेका थियौँ, त्यो ठ्याक्क अहिले दिमागमा गइरहेछ, अलिक धेरै बोले जस्तो पनि लागिरहेछ, तर पनि यो स्टेजमा म्यामलाई यति भन्न पाउँदा संसारकै सबैभन्दा भाग्यमानी आफूलाई फिल गर्छु। Thank you.
गाउन मात्र होइन, कृपा बोल्न पनि अब्बल होइन त। कृपाका लागि फेरि पनि जोरदार ताली। एकपटक फेरि हामीले अरुणलाई सुन्दैछौँ। अघि सुन्दा सुन्दै असहजता भएको थियो, अब हामी सहज सरल हिसाबले अरुण सुनारलाई सुन्दैछौँ। जोरदार ताली प्लिज।
हेलो, अघिको लागि सरी ल, म एकदमै नर्भस भएको थिएँ अघि चाहिँ, त्यही भएर गाउँदा पनि बिग्रियो। अब चाहिँ धेरै नबोलिकन म गीत गाउँछु। गल्ती हजार हुन्छन्, यहाँ होस हराएको बेला, एक्लै एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला, गल्ती हजार हुन्छन्, यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला। यो अझ बेस्ट दिन सकिनँ, त्यही भएर thank you.
अब सबैजनालाई धन्यवाद। यति राम्रा राम्रा प्रतियोगी हामीलाई दिने अघिल्लो सिजनका सम्पूर्ण जजहरूको सम्मानका लागि जोरदार ताली बजाइदिनुहोस् त। यो तालीको गुन्जाहट उहाँको कानसम्म पुग्नेछ, उहाँको हृदयसम्म पुग्नेछ। फेरि एकपटक समग्र जजहरूको लागि फेरि जोरदार ताली बजाइदिनुहोस् भाइ। अघिल्लो सिजनका सम्पूर्ण जजहरूलाई यस स्टेजबाट हार्दिक सम्मान व्यक्त गर्छौँ, हार्दिक आभार व्यक्त गर्दछौँ, कृतज्ञ छौँ। यहाँले यति धेरै सुन्दर प्रतिभा हाम्रो लागि पस्किनु भएको छ। जजसले इन्ट्री गर्नु भएको छ, त्यो ठिक छ। जजसले गर्नु भएको छैन, यहाँले पनि इन्ट्री गरेर प्रेस रिलिज लिइदिनु हुनका लागि आग्रह छ। अब हामी बोनसमा जजहरूलाई सुन्दैछौँ। लिल स्याम सिजन 2 का कसलाई सुनौँ पहिला भनेर नभनौँ।
सुवानी।
Hello check. So मैले यहाँ भाइ बहिनीहरू जस्तो त्यस्तो राम्रो गाउन चाहिँ सक्दिनँ होइन, तर पनि मेरो आफ्नै एउटा गीतको दुई लाइन चाहिँ गाइदिन्छु।